प्रधानमन्त्री सुशीला कार्कीको अग्रसरतामा मंगलबार विभिन्न राजनैतिक दलका नेताहरूसँग फागुन 21 को लागि तय भएको चुनावका विषयमा बालुवाटारमा छलफल भएको छ। आसन्न चुनावबारे दलहरूले सरकारको तयारी र सुरक्षा अवस्थाबारे आशंका व्यक्त गरिरहेको बेला आयोजना गरेको छलफलमा प्रधानमन्त्री कार्कीले सबै राजनैतिक दलहरूलाई चुनावमा सहभागिताको लागि आग्रह गर्दै चुनावी वातावरण बनिरहेको बारे आश्वस्त पार्नु भएको हो। तर दलका प्रतिनिधिहरूले भने अझै पनि भय र संशय नहटेको भन्दै सुरक्षा र सरकारको निष्पक्षताबारे प्रश्न उठाएका छन्। एक रिपोर्ट।
प्रमुख राजनीतिक शक्तिहरू मिलेर बनेको सरकारले भ्रष्टाचारलाई प्रश्रय दिएको र सुशासन कायम हुन नसकेको विरोधमा भएको जेनजी विद्रोहको जगमा बनेको अन्तरिम सरकारले आउँदो फागुन 21मा चुनावको घोषणा गरेको छ। राजनीतिक शक्तिहरूलाई पन्छाएर सुशीला कार्की नेतृत्वमा बनेको गैर राजनीतिक सरकारले गराउन लागेको चुनावमा दलहरूको सहभागितालाई लिएर निकै चासो बढिरहेको छ। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका केही राजनीतिक दलहरूले चुनावको विकल्प नभएको भन्दै निर्वाचनमा सहभागी हुने बताइसकेका छन्। तर ठूला भनिएका दलहरूमध्ये नेकपा एमाले पार्टीको संस्थागत निर्णय नै गरेर चुनावमा नजाने बरु संसद पुनर्स्थापनाका लागि सङ्घर्ष गर्ने बताएको छ। साथै अर्को ठूलो पार्टी नेपाली काङ्ग्रेस पनि चुनावमा सहभागी हुने वा नहुने भनेर एकमत हुन सकिरहेको छैन। पार्टीका बहुसंख्यक नेताहरू चुनावमा सहभागी हुने पक्षमा रहे तापनि काङ्ग्रेस यो सरकारको वैधता, चुनावी वातावरण र यसको निष्पक्षतामाथि संशय राख्दै सरकारबाट थप आश्वस्त हुन चाहिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले समेत चुनावको लागि सरकारलाई विश्वासिलो वातावरण बनाउन र दलहरूलाई समेत सहभागी बन्न आग्रह गरिरहेको पृष्ठभूमिमा सरकार र दलहरूबीच चुनाव केन्द्रित छलफल भएको हो। छलफलमा प्रमुख दलबाट पार्टी प्रमुखहरू सहभागी नभए तापनि दोस्रो तहका नेताहरूको उपस्थिति रहेको थियो। उनीहरूले आगामी फागुन 21 गते भयरहित वातावरणमा चुनाव हुनेमा आशंका व्यक्त गर्दै सुरक्षाको उचित वातावरण बनाउन सरकारसँग आग्रह गरे।
शान्ति सुरक्षाको यथेष्ट प्रत्याभूति छैन। आत्मविश्वास सुरक्षा निकायमा पनि देखिँदैन। आम नागरिकहरूले पनि निर्वाचन हुन्छ भन्ने विश्वास गरेका छैन भन्ने नै कुरा दलहरूको थियो र यो अवस्थामा निर्वाचनमा जाने हो भने सरकारको सम्पूर्ण ध्यान निर्वाचनतर्फ केन्द्रित हुनुपर्छ, शान्ति सुरक्षाको सम्पूर्ण रूपमा प्रत्याभूत हुनुपर्छ। कतिपय अभिव्यक्ति सरकारकै तर्फबाट जुन आइरहेको छ ती अभिव्यक्तिहरूले झन् त्यो विश्वास दिलाउन सकेका छैन।
धेरैजसो प्रतिनिधि साथीहरूले संविधान र व्यवस्थाप्रति चिन्ता गरेको त्यो किसिमको अभिव्यक्ति थियो। तर राप्रपाले हामीले के भन्यौँ भने अहिलेको समय संविधान र व्यवस्थाको चिन्ता भन्दाखेरि पनि देशको चिन्ता गर्नुमा खर्चिनुपर्छ। देशै जोगिएन भने के संविधान रहन्छ, के व्यवस्थाको माने के रहन्छ। त्यसकारण देश जोगाउने सन्दर्भमा सबै दलहरू गम्भीर हुनुपर्छ भनेर हामीले राख्यौँ।
बैठकमा सहभागी दलका नेताहरूले जेनजीका भावना समेत समेटेर छलफललाई निरन्तरता दिनुपर्ने उल्लेख गरे। भदौ 23 र 24 गतेको घटना छानबिन गर्न गठित उच्चस्तरीय समितिको भूमिकामाथि समेत प्रश्न उठाउँदै दलका नेताहरूले सरकारले कसैप्रति पनि भयभीत हुने अवस्थाको सृजना गर्न नहुने तर्क गरे। दलहरूको आग्रह र टिप्पणी सुनिसकेपछि प्रधानमन्त्री कार्कीले तोकिएकै समयमा चुनाव गराउन सरकार कटिबद्ध रहेको र भयरहित वातावरणमा नै निर्वाचन हुनेमा शङ्का नगर्न दलहरूलाई आग्रह गर्नुभयो। चुनावको मिति घोषणा भएको महिना दिन बितिसक्दा समेत दलहरूसँग छलफल हुन केही ढिलाइ भएको स्वीकार गर्दै कार्कीले यसबीच सरकार जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको शव व्यवस्थापन, परिवारलाई क्षतिपूर्ति, घाइतेहरूको उपचार तथा ध्वस्त संरचनाको व्यवस्थापन गर्दै सेवा प्रवाह र दैनिक कार्य सञ्चालनको तयारीमा लागेको स्पष्ट पार्नुभयो। अब प्रतिनिधि सभा निर्वाचनबारे आशंका नगर्न दलहरूसँग आग्रह गर्दै उहाँले अवस्थालाई सामान्यकरण गर्दै चुनावतर्फ जानुपर्ने बताउनुभयो। दलहरूको चासो सम्बोधन गर्न सरकार तयार रहेको भन्दै उहाँले अब दलहरू र जेनजी प्रतिनिधिहरूबीच छलफल हुनुपर्ने आवश्यकता समेत औँल्याउनुभयो।
छलफलमा विशेष गरेर फागुन 21 गते जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मितिकै सन्दर्भमा चाहिँ दलहरू बीचमा अलि बढी केन्द्रित र गहन छलफल भयो। त्यसबाहेक अब सुशासनको सन्दर्भमा र भ्रष्टाचार नियन्त्रण गर्ने कार्यको सन्दर्भमा पनि र अर्कोतर्फ चाहिँ जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ, यो जनधनको क्षतिको अनुसन्धान र त्यसलाई कारबाही अगाडि बढाउने सन्दर्भमा पनि छलफल भएको छ।
चुनाव गराउने मुख्य दायित्व बोकेर बनेको अन्तरिम सरकारले दलहरू र जेनजी प्रतिनिधिहरूलाई विश्वासमा लिएर चुनावी तयारी अघि बढाएको छ। यसअघि दल र सरकारबीच रहेको संवादहीनताको अवस्था चिर्दै राष्ट्रपति रामचन्द्र पौडेलले गत असोज 24 गते संयुक्त छलफल गर्नुभएको थियो। त्यसयता निर्वाचन आयोगले समेत दलका प्रतिनिधिहरूसँग चुनावका बारेमा परामर्श गरिसकेको छ। जेनजीको भावना सम्बोधन गर्दै सुशासन कायम र मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्यका लागि पनि दरिलो जनमत प्राप्त सरकार आवश्यक छ। लोकतान्त्रिक व्यवस्थामा दलको विकल्प नहुने भएकाले स्वस्थ प्रतिस्पर्धा मार्फत चुनाव गराएर मुलुक र संविधानको रक्षा गर्नु आजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।